प्रतिमा दिदीले पठाइदिनु भएको अचार। सबले ערב טוב.
ערב טוב.
אתה רואה סבא טלוויזיון?
טוב.
אתה שומע חדשות סבא באמת שמה? כואב לך לב. So hello my YouTube family, good morning and welcome and welcome back to my new another vlogs. So मैले भ्लग स्टार्ट गरिरहेको समय भएको छ दिउँसोको 1:30। अनि हिजोको घटना एकदमै यहाँनिर लाइभ दिइरहेको छ। जति पनि हिजो भएको थियो नि, बच्चाहरू मरेको थियो, त्यसको आज यहाँ लाइभ दिइरहेको छ। सो हिजोदेखि लाइभ भएको भएकै छ। त्यहाँबाट जहाँनिर चाहिँ घटना घटेको थियो नि, 12 जनासम्म मरिसक्यो अहिलेसम्ममा बच्चाहरू, जो फुटबल ग्राउन्डमा चाहिँ फुटबल खेलिरहेको थियो। अनि त्यही समाचार र लाइभ हेरेर बोजू चाहिँ हिजोदेखि अहिलेसम्म बिचरा रुएको रुएकै गर्नु भइरहेको छ। यहाँको मानिसहरूको आँखामा आँसु हुन्छ नि, पुरै रेडी भएर बसेको जस्तो लाग्छ मलाई। एकैछिनमा रुने होइन, फेरि एकैछिनमा खुसी हुने, एकैछिनमा रिसाउने, त्यो गर्न त टाइमै लाग्दैन यहाँको मानिसहरूलाई। सानो कुरामा टिभीमा सानो चिज केही देख्यो भने पनि रुइहाल्ने गर्नुहुन्छ। रुँदा रुँदै एकैछिनमा फेरि खुसी भएर फेरि अर्कै कुराहरू पनि गर्न सक्नुहुन्छ क्या। नेपालको जस्तो लामो समयसम्म, हामी नेपालीहरू जस्तो लामो समयसम्म शोकमा चाहिँ पर्दैन यहाँको मानिसहरू। मैले फिल गरेको कुरा है यो चाहिँ। सो आजको मौसम देख्न सक्नुहुन्छ, एकदम घाम लागिरहेको छ, गर्मी छ एकदमै। बाहिर पानी परे पनि घाम लाग्यो भने के गर्नु होइन, एकदम शीतल भयो भने के गर्नु, वार पर्न थालेपछि बाहिर जानु नै भएन, फेरि हामी पनि फिनिस भयौँ भने बाजे र म के गर्नु। आज घरमै बसेको भएर लुगा पनि धुलाएको मैले। बाजे र बोजूको लुगा चाहिँ बिहान काम गर्न आउने दिदीले धुलाइसक्नु भएछ। अनि हाम्रो बाजे हुनुहुन्छ यहाँनिर। सबले ערב טוב.
ערב טוב.
או צהריים טוב.
ערב טוב.
ערב טוב עכשיו? אוקיי. אתה רואה סבא טלוויזיון? אתה שומע חדשות סבא באמת שמה? כואב לך לב? זה משהו היה, משהו קרה אתמול.
לפעמים כואב הלב ולפעמים לא.
אבל עכשיו כרגע כואב לב, לב שלי כואב סבא, כי שם הרבה ילדים נפלו.
כן.
נכון לא נכון?
נכון.
ואתה רוצה נס קפה סבא? You want to drink Nescafe?
Yeah.
How many sugar?
2.5 sugar and
And Sugar בחלב, חצי כף חלב, half cup חלב, ו-half hot water.
2 spoons.
Yes?
Half coffee.
כן.
Nescoffee.
Okay.
Nescoffee.
Okay.
Half coffee.
And you want עוגה, cake?
Yes, of course.
Okay. ואיך אתה מרגיש אבל עכשיו?
עם העוגה או בלי העוגה?
בלי עוגה וקפה.
בלי העוגה וקפה, אותו הדבר.
Okay. So now I am making for you קפה, בסדר?
בסדר.
यो भयो बाजेको लागि कफी र केक। अनि बाजे यहाँ पिउँदै हुनुहुन्छ। בתיאבון सबैले।
לא.
मलाई चाहिँ हुन्छ नि दिदीले तिबेरियाबाट मासुको अचार पठाइदिनु भएको रहेछ। अनि यो चाहिँ बोजूको ज्वाइँले ल्याइदिनु भएको। बोजूको ज्वाइँ चाहिँ तिबेरियामा पढाउनुहुन्छ, युनिभर्सिटीको प्रिन्सिपल हुनुहुन्छ इलेक्ट्रिसियनमा। अनि ऊ चाहिँ डेली जानुहुन्छ। अनि त्यसको नजिकै चाहिँ हिमाल दाईको दिदीले पनि त्यहीँनिर केयर गिभर गर्नुहुन्छ। अनि मेरो पनि दिदी नै, अनि दिदीले चाहिँ पठाइदिनु भएको रहेछ। So thank you so much दिदी यो अचारको लागि। अनि यो चिकनको अचार चाहिँ म घरमा गएर ओपन गरेर टेस्ट पनि गरेर तपाईँहरूलाई देखाउँछु है त। लडाइँको बेलामा बाहिर हिँड्न त नहुने हो, तर पनि एकछिन आएको हो क्या म चाहिँ, किनभने अब यो सामान पनि लिनु थियो, त्यही भएर आएको मात्रै हो। त्यो दायाँ बायाँ नगरिकन अब म घर गइहाल्छु। अनि यो भयो प्रतिमा दिदीले पठाइदिनु भएको अचार। अनि अब यसलाई म ओपन पनि गरिहाल्छु है त। यसको भित्र कस्तो छ होइन, त्यो पनि म तपाईँहरूलाई देखाउँछु है त। यो भित्र चाहिँ कुखुराको अचार छ। यहाँबाट चाहिँ मैले यसरी निकालेँ, दिदीले बनाउनु भएको। हेर्दाखेरि यस्तो पिरो छ जस्तो छ। अब यसलाई पनि टेस्ट पनि मारिहालौँ है त। वाउ, एकदमै पिरो रहेछ होइन, एकदम मिठो। खानासँग खानको लागि दिदीलाई धेरै धेरै धन्यवाद। र बेलुका त हामी भात खाँदिनौँ। सबै यो मेरो अचारलाई चाहिँ दिदीले पठाइदिनु भएको, फ्रिजमा राखिहालौँ यसलाई। दिदीले नै भन्नुभएको फ्रिजमा राख्नु भनेर। अनि आज फेरि यहाँनिर अर्कै बिरालो छ, हिजो अर्कै थियो। बाजे बोजूलाई सुताइदिई पनि सकेँ मैले। अब वारले गर्दाखेरि बाहिर पनि जानु पाएको छैन। अनि बाजे बोजू पनि सुत्न भइसक्यो। अब म पनि भ्लग एडिट गरेर अपलोड गर्नुपर्ने हुन्छ, अनि सुत्नु पनि पर्ने हुन्छ। सो आजको भ्लग पनि तपाईँहरूलाई मन पर्यो होला। अनि मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नभुल्नु होला। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिन पनि नभुल्नु होला। So thank you so much for watching and see you in the next vlog. Bye bye.